विश्वकै सबैभन्दा बढी जनसंख्या भएको लोकतान्त्रिक देश भारत चुनावी महासंग्राममा होमिएको छ। प्रधानमन्त्री नरेन्द्र मोदी तेस्रो कार्यकालका लागि चुनाव जित्ने योजनाका साथ मैदानमा उत्रिएका छन्। सत्तारूढ भारतीय जनता पार्टी र मोदीलाई एक्लैले टक्कर दिन नसकिने यथार्थ स्वीकार गर्दै मोदी विरुद्ध 28 विपक्षी दलको इन्डिया गठबन्धनले आफूहरू एकजुट भएको सन्देश दिँदै नागरिकलाई भाजपा विरुद्ध मतदान गर्न आह्वान गरेको छ। मोदी तेस्रो पटक चुनिए मुलुकमा लोकतन्त्र नबच्ने भन्दै विपक्षी गठबन्धनले लोकतन्त्र बचाओलाई प्रमुख चुनावी नाराका रूपमा अगाडि सारेको छ। हुन पनि मोदीले भारतमा विपक्षीलाई तानाशाहको शैलीमा जेलमा कोचेर राखेका छन्। चुनावको मिति घोषणा भएको केही दिनमै दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवाल पक्राउ परे। अहिले भारतमा प्रतिपक्षीहरूले निकै समस्या बेहोरिरहेका छन्। मोदीका राजनैतिक विपक्षीहरू बिना कुनै सुनवाई महिनौं वर्षौंसम्म जेलमा थुनिँदा पनि भारतको न्याय प्रणालीले आँखा चिम्लिएको आरोप छ। विश्वका शक्तिशाली सूचीमा आफूलाई अब्बल साबित गरेका मोदीले केजरीवाललाई थुनाएर तानाशाह प्रवृत्ति देखाएको एक थरीको आरोप छ। चुनावलाई लक्षित गरेर अहिले मोदीको नेतृत्वमा भारतका विभिन्न सहरका बाटाघाटा, विमानस्थल तथा अन्य संरचनाको व्यापक विस्तार गर्ने काम भइरहेको छ। भारत पछिल्लो समय धर्मका नाममा समेत ध्रुवीकरण भएको देखिन्छ। हिन्दू धर्मका कट्टर मोदीले राम मन्दिरको प्राण प्रतिष्ठा गर्दा एकलौटी रूपमा मनपरी गरेको भन्दै यसअघि आचार्यहरूले समेत बहिष्कार गरेका थिए। मोदीको लागि आगामी निर्वाचनमा यो पनि एउटा कारण हुन सक्ने अनुमान छ। त्यसो त यो चुनावको महासंग्राममा नरेन्द्र मोदीलाई भने त्यति सजिलो छैन। मोदीमाथि जनताले आवाज उठाउन थालिसकेका छन्, जो विपक्षीलाई तानाशाहको शैलीमा बिना प्रमाण आरोप लगाएर जेलमा पठाउँछन्। यता दिल्ली सरकारकी मन्त्री आतिशीले केन्द्रमा सत्तारूढ दल भारतीय जनता पार्टी भाजपाले आफ्नो पार्टीमा सामेल नभए पक्राउको धम्की दिएको बताएकी छिन्। सम्मेलन गर्दै अरविन्द केजरीवाल सरकारकी महत्वपूर्ण सदस्य रहेकी शिक्षा मन्त्री आतिशीले पार्टीमा नआए एक महिनाभित्र गिरफ्तार गर्ने भाजपाले धम्की दिएको बताएकी हुन्। एकातिर मोदी सरकारले विपक्षीको बैंक खाता समेत बन्द गरेका छन्। मिडियालाई समेत मोदीले आफ्नो पहुँचमा प्रयोग गरेको आरोप छ। चुनावको मुखमा भारतको इतिहासमै पहिलो पटक बहालवाला मुख्यमन्त्रीलाई दोषी प्रमाणित नभइकन नै जेल हालिएको भन्दै यसका चौतर्फी विरोध भइरहेको छ। राहुल गान्धीलाई पनि संसदबाट अयोग्य घोषणा गरेर निकाला गरिएको थियो। यी सबै घटनाक्रमले पनि भारतमा लोकतन्त्र नभई तानाशाह तन्त्र आएको एकाथरीको भनाइ छ। आलोचकहरूलाई जेलमा कोच्ने र आफ्नो मनोमानी तथा शक्ति विस्तारमा लागेका मोदीका लागि निकट भविष्यमा हुन लागेको चुनाव भारी पर्न सक्ने आकलन गरिए पनि उनको पक्षको मत बलियो देखिन्छ। यसले भविष्यमा मोदीको राजनैतिक जीवनमा कस्तो प्रभाव पार्छ त्यो त भने चुनावको नतिजापछि थाहा नै हुनेछ। योहो टेलिभिजनका लागि मिङमा शेर्पाको रिपोर्ट।